ओहो आमा सन्चै हुनुहुन्छ?
सन्चै।
नमस्कार।
नमस्कार।
है त्यसो भएको कारणले ल सबैजना यति भरिबाट भन्नुहोस्, ल तपाईँहरूले भन्नुहोस् को ऊ त्यो बहिनी बस्छ। ल यस्तो गर्नु त अघि सुरुमा हात उठाउने बहिनी यता आउनु, ल आउनु न यहाँ, किन लजाउनु? देश बनाउने कुरामा लाज लाग्ने भए त म पनि घरमा लुकेर बस्छु। ल आउनु, ल त्यहाँनिर।
के छ दाजु, सन्चै हुनुहुन्छ?
ठिकै छ हजुर, ठिकै एकदम सन्चै।
ल हजुरको शुभ नाम भनिदिनुहोस् दाजु।
मेरो चाहिँ बेस राई हो भाइ।
त्यसै गरिकन तपाईँ चाहिँ यता बसाइ चाहिँ धरान 15 हो।
हजुर, धरान 15 हो मेरो चाहिँ होइन।
अब फागुन 21 गते निर्वाचन आउन आँट्यो होइन, बाहिर जाडो भयो निर्वाचनले छ्याप्पै छुइसक्यो, तातिसकेको छ होइन। अनि तपाईँको विचारमा चाहिँ योपालि भोट कसलाई दिने योजना गर्नुभएको छ?
अब भोट त खोइ कसलाई भन्ने, अहिलेसम्म विकास गर्ने खोइ हाम्रो एरियामा कतै भएकै छैन। अब कसलाई दिनु र हौ मैले चाहिँ। अब यो कुराहरू चाहिँ नगरौँ न हौ यस्तोहरू।
सोच विचार चाहिँ होइन, सोच हुन्छ नि त, पुरानोलाई कि नयाँलाई, यति त भन्न सक्नुहुन्छ नि त। पुरानो पार्टी कि नयाँ पार्टीलाई दिने सोच विचार गर्नुभएको छ?
अब सक्दो चाहिँ अब अहिले चाहिँ नयाँलाई नै दिउँ भन्ने चाहिँ हो। हाम्रो हर्क साम्पाङलाई दिनुपर्छ।
अनि फ्याटो भन्नुभयो तपाईँले माटोलाई,
डाइरेक्ट भनिदिएको मैले चाहिँ माटोलाई एकदम।
किन हर्क साम्पाङ नै अथवा माटोलाई नै?
अब पुरानो पार्टीहरूले अहिलेसम्म खै खासै केही गरेको देखिएको छैन। हुन त गर्यो होला, तर नदेखिएको हुनसक्छ। तर अब अहिले नयाँलाई पनि चान्स दिउँ न भन्ने चाहिँ हो।
ल अब के भन्न चाहनुहुन्छ सम्पूर्ण देश विदेशमा हेर्नुभएका तमाम दर्शकबिनहरूलाई?
अब देश विदेशमा हुनुभएको सम्पूर्ण हाम्रो साथीभाइ, दाजुभाइ तथा दिदीबहिनीहरूले पनि अब हर्क साम्पाङलाई साथ दिनु होला भन्न चाहन्छु।
भन्छु पुरानो पार्टी सबै हेर्नुभयो,
अब
अब यो नयाँ पार्टी चाहिँ एकपल्ट टेस्टिङ गरौँ,
नयाँ पार्टीलाई पनि टेस्ट गर्नुपर्छ र नयाँ पार्टीले केही गर्छ कि भन्ने चाहिँ एउटा आशा राखिएको छ।
आशा भरोसा छ। गरेन भने फेरि
फेरि गरेन भने त्यसको विकल्प निक्लिहाल्छ नि।
फेरि अर्कै
फेरि विकल्प निक्लिन्छ गरेन भने।
टेस्टिङ मात्र गरौँ एकचोटि, योपालि भोट चाहिँ माटोलाई।
एकदम एकदम एकदम।
हवस् त। हेलो दाजु नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार नमस्कार। हजुर सन्चै।
ओहो के गर्दै हुनुहुन्छ?
अहिले म यो सेती खोलाको ढुङ्गा अलिअलि बोकिराखेको छु खाजाहरू।
ए अनि अब निर्वाचन आउन आँट्यो होइन, भोट केलाई जाने छ दाजु, कसलाई लाउने सोच विचार गर्नुभएको छ?
हजुर। अब भोट त अब माटोलाई दिनुपर्छ होला। अब एउटा कविता पनि पढेको छु मैले चाहिँ, तिमी उभिएको एकमुठी माटो उचालेर हेर भेटिन्छ कि बाटो, आशा छ यो माटोलाई नै भोट दिनुपर्छ होला भन्ने मेरो चाहिँ यस्तै छ।
हजुर।
अब के हुन्छ त्यतिखेरको अवस्था हेर्नु पनि पर्छ।
ए अब एकचोटि टेस्ट गरौँ भन्ने कुरा माटोलाई।
हजुर, अब नयाँ अनुभव।
ल हवस्, धन्यवाद दाजु, धन्यवाद।
हजुर, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो राई एनबी तट भविन्द्र राई।
हजुर हवस् त, धन्यवाद दाजु।
हजुर धन्यवाद।
साथीहरू लागौँ संसदीय पार्टीको घोषणा पत्र कस्तो छ त तपाईँलाई म जानकारी दिन लागिरहेको छु। राम्रो हेरिदिनु होला, राम्रो सुनिदिनु होला है, एकैछिन धेरै टाइम लिँदिनँ। र संसदीय पार्टीको घोषणा पत्रमा यस्तो लेखेको छ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश भनेर माथि हेडलाइनमा लेखेको छ। लोकतन्त्र, संघीयता, प्रत्यक्ष कार्यकारी, राष्ट्रपतीय शासन प्रणाली, समानुपातिक समावेशी धर्मनिरपेक्ष राज्य, हर्कवाद, प्रकृति, संस्कृति, प्रविधि। र त्यसै गरी लेखेको छ संस्कृति महाअभियान, संस्कृति नै सम्पूर्ण परिवर्तनको सर्वोपरि माध्यम। त्यसै गरिकन व्यक्ति, समुदाय र समाजको सकारात्मक रूपान्तरण, सामाजिक, आर्थिक, शैक्षिक, राजनीतिक रूपान्तरण, प्राकृतिक संस्कृति प्रविधिको सन्तुलन, सांस्कृतिक उन्नयन र विश्वव्यापी प्रवर्धन, प्रविधिको विकास र विश्व बजारमा प्रवर्धन, अनिवार्य श्रम र श्रमदान, चेतनागत आर्थिक र मानवीय विकास, सामाजिक जागरण र सकारात्मक मनोविज्ञान। यो पढ्दै गर्दाखेरि कहीँ कतै छुट्यो भने तपाईँहरू पनि राम्रो सुन्नुहोला। जनसङ्ख्यालाई जनशक्तिमा रूपान्तरण, स्वाधीन अर्थतन्त्र, नियन्त्रित बजार, श्रममा आधारित विभेदको अन्त्य, समतामूलक समाज, शैक्षिक क्रान्ति, जीवनोपयोगी शिक्षा, सैद्धान्तिक शिक्षा सीमित, उत्पादन निर्माण र आविष्कारमा जोड, एक गाउँ एक उद्योग, एक व्यक्ति एक उद्यम। हेर्नुहोस् त, यहाँ चाहिँ गजब भयो साथीहरू।
एक गाउँ एक उद्योग, एक व्यक्ति एक उद्यम। त्यसै गरी कला साहित्य र खेलकुदको औद्योगिकरण, किसान मजदुर र गरी खाने वर्गको सरकार, कानुनी सामाजिक र सांस्कृतिक न्याय, विदेशी हस्तक्षेप मुक्त शासन र विकास, राष्ट्रिय एकता, राष्ट्रिय स्वाभिमान, स्वाधीनता सहितको समृद्धि, चुनाव चिन्ह माटो। अनि मुनि लेखेको छ, चुनाव चिन्ह माटोमा अमूल्य मतदान गरौँ, मतदान गरी देश बनाउन र बचाउन योगदान गरौँ। ल है साथीहरू, यस्तै छ होइन अलिकति। र तपाईँहरूलाई मैले श्रम संस्कृति पार्टीको चाहिँ घोषणा पत्र के थियो त भन्ने विषयमा तपाईँलाई म जानकारी दिइसकेको छु। र मैले भन्दै गर्दाखेरि कतिले बुझ्नु भएन भने एकपल्ट फेरि रिक्याप गरेर तपाईँले हेर्नुहोला, राम्ररी सुन्नुहोला। अहिले निर्वाचन फागुन 21 गतेको निर्वाचनले नेपालमा सबैतिर तातिरहेको छ। गठबन्धन हुने, एउटै पार्टीबाट उठ्ने अहिले लर्को चलेको छ। एमाले काङ्ग्रेसको नि अहिले लर्को चलेको छ, हल्ला भइरहेको छ, एमाले काङ्ग्रेस पनि गठबन्धन भएर निर्वाचनमा जाने। त्यसै गरिकन यता राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसै गरी बालेन शाह, कुलमान घिसिङ, तिनैजना एउटै चुनाव चिन्ह घन्टी चुनाव चिन्ह लिएर अगाडि बढ्ने, निर्वाचनमा जाने। तर फेरि अहिले चर्चा परिचर्चा भइरहेको छ, उज्यालो नेपाल पार्टीका अध्यक्ष जो चाहिँ कुलमान घिसिङ हुनुहुन्थ्यो, उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीबाट जाने चाहिँ पक्कापक्की भइसकेको थियो। तर अहिले फेरि समानुपातिक सूची लिएर चाहिँ निर्वाचन जानुभएको थियो। यो बुझ्नै सकिँदैन, यो के हुँदैछ कसो हुँदैछ है। तपाईँहरू आफै सोसियल मिडिया हेर्दै गर्नुहोला, समाचार हेर्दै गर्नुहोला। त्यसै गरिकन जताततै चिया पसल, चोकतिर, पिपलको बोट पनि चौतारीतिर, सबैतिर अहिले निर्वाचनकै कुरा चर्चा परिचर्चा भइरहेको छ। तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो। ओहो, यो पार्टीलाई दिनुपर्छ होइन, यो पार्टीलाई दिनुपर्छ, यो पार्टीलाई जिताउनुपर्छ, यो पार्टीको नेता राम्रो, हैट यो पार्टीलाई नदिउँ होइन। हेर्नुहोस् त, यस्तो स्थिति भइसक्यो। हाम्रो बाजे बाउ बराजुले सबैले दिएको होइन, के परिवर्तन लाग्यो त, के भयो त भन्ने पनि प्रश्न गर्दै एकअर्कामा छलफल गर्दै अब चाहिँ एकचोटि फल्ना पार्टीलाई दिउँ होइन, फल्ना नेतालाई हेरौँ भन्ने पनि गाउँघरमा चर्चा परिचर्चा भइरहेको छ। र समग्रमा चर्चा परिचर्चा के छ भन्दाखेरि अब जुन नयाँ पार्टीहरू आएको छ सो पार्टीलाई अब एकचोटि दिएर हामीले टेस्टिङ भन्छ नि, एउटा टेस्टिङ गर्ने हो कि बा यो पार्टीले पो देश विकास समृद्धि बनाउँदै लान्छ कि एकपल्ट हेरौँ न भन्ने पनि एकतर्फी चर्चा छ। अर्कोतर्फी होइन, जे जस्तो भयो नि हाम्रो पुरानो पार्टी हो होइन, हामीले पहिला बाजे बराजु बाउ आमाले दिइरहेको पार्टी हो, त्यही भएर हामीले पनि दिनुपर्छ होइन, दिनुपर्छ भन्ने पनि गाउँघरमा एक किसिमको चर्चा छ। अब यसो समग्रमा हेर्दै हेर्दै गरी जाँदाखेरि नयाँ पार्टी थुप्रै छ। अब नयाँ पार्टी हेर्न सक्नुहुन्छ, अब हेर्ने भने राष्ट्रिय स्वतन्त्र पार्टी, श्रम संस्कृति पार्टी होइन, अब उज्यालो नेपाल पार्टी संसद के अरे यता राष्ट्रिय स्वतन्त्र पार्टीमा भइसकेको छ। अनि यस्तै जेनजीहरूको पार्टी पनि छ थुप्रै होइन, थुप्रै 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 नयाँ छन्। त्यसैको पुरानो पार्टी एमाले, काङ्ग्रेस, अब माओवादी त छैन यतिखेर, नेपाल कम्युनिस्ट पार्टी छन्। त्यही भएर यसो हेर्दाखेरि अघि भने दुवै किसिमको जनता छन्। एउटा जनता छ होइन, हामीले हिजो अस्तिदेखि पहिलादेखि नै हामीले हेरिसक्यौँ, कति भोट हाल्दा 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 वाक्क दिक्क भइसक्यो, खासै यिनीहरूले केही गरेन, परिवर्तन के ल्याएन, विकास खासै के गरेन होइन। हाम्रो बाजे बराजुले दिएको हो, तर अब एकचोटि चाहिँ नयाँ पार्टीलाई दिउँ न त, टेस्टिङ गरौँ न त, भा यिनीहरूले विकास गर्छ कि, यिनीहरूले पो देश बनाउँछ कि भन्ने पनि प्रश्न छ। मैले अघि भने। अर्को टोली चाहिँ के छ भन्दाखेरि गाउँघरमा हल्ला चाहिँ होइन, हाम्रो बाजे बराजुले बाउआमाले दिएको, अघि मैले भने नि बाजे बराजुले बाउआमाले दिएको पार्टी हो होइन, हामीले त यही पार्टीलाई दियौँ, जेसुकै होस् होइन, पहिलादेखि दिइआएको पार्टी हो, यो पार्टीलाई दिउँ भन्ने पनि एक किसिमको हल्ला छ। अब यसो हेर्दाखेरि फागुन 21 गतेको निर्वाचन भएको खण्डमा चाहिँ पुराना पार्टीहरूले पनि सहजै अब नयाँ पार्टीलाई हराउँछ भन्ने चाहिँ देखिँदैन होइन। अब नयाँ पार्टीहरूले पनि पुरानो पार्टीले चाहिँ सहजै हराउँछ भन्ने देखिँदैन। त्यही भएर जनताहरू चाहिँ दुई किताबमा चाहिँ बाँडिएको छ। जे होस्, अब हाम्रो चाहना, हामी त अब भोटर हो होइन, हामी त सामान्य एउटा मान्छे हो। हाम्रो त के चाहना हुन्छ भन्दाखेरि जुनसुकै पार्टी ABCD क ख ग जसुकैले जितोस्, जसुकैले जितोस्, तर घाँस बाँस कपास स्वास्थ्य शिक्षा होइन, शान्ति सुरक्षा, देश विकास समृद्धि होस्, देश विकास समृद्धि गरोस् भन्ने हाम्रो चाहना हो।
हाम्रो घर परिवारबाट कि त श्रीमान, कि त श्रीमती, कि त छोरा, कि त छोरी, कोही न कोही विदेश गएको छ आज छैन? को कसको घरबाट विदेश गएको छ यस्तो हात उठाउनु त? सबैजनाको रहेछ है। ल एकछिन है, एकछिन है, एकैछिन ल यता सुन्नु है। विदेश गएर आएको अब रिटायर लाउरे त लाउरे भइहाल्यो होइन। म पनि विदेश गएर आएको लाउरे नै हो, तर म चाहिँ के रे पेन्सनवाला लाउरे होइन, त्यो के जति लाउरे भन्छ नि, भन्न म चाहन्न, भन्न चाहन्न, त्यो लाउरे हो म पनि होइन। ल को को हुनुहुन्छ म जस्तो हात उठाउनु त? विदेश गएर आउने यी सबै नै रहेछ, यता छैन, सबै विदेश होइन। राम्रो बुझौँ है, राम्रो बुझौँ है। विदेश जाँदाखेरि देशको माया कम्ता चाहिँ लाग्दैन, कम्ता चाहिँ लाग्दैन होइन। उ त्यो काठमाडौँबाट उडेर गएपछि देशको माया सुरु भइहाल्छ। यहाँ आउँदा चाहिँ वास्तै छैन, यस्तै नाथे देश भने लासाले हाल्नु मन लाग्छ, अलि हाँस, अलि हाँस है। विदेशमा गएर दुःख पाउनुपर्छ कि बेसी दुःख पाउनुपर्छ होइन। भात पनि खानु पाएन भने 6 महिना भइसक्यो तलब दिँदैन है। उता बुढीलाई फोन गर्यो, बुढीले तलब पठाउँछ भने पठा, नत्र चाहिँ हेरै भनेर उता फेरि धम्की है। साहुको ऋण काटेर गएको, उता कम्पनीले तलबै दिँदैन। त्यो नेपालीलाई कति दुःख लागेको होला नि। हाम्रो छोराहरू पनि त्यस्तो भएको होला, हामी पनि त्यस्तै भएर आएको होला होइन, हो कि होइन? हो, यस्तोहरू नहोस् भनेर चाहिँ अब यही देशमा केही गरी खानुपर्छ। ल धेरै लामो भन्न चाहन्न, भन्नै पर्दा त म 6 महिना 1 वर्षै भन्न सक्छु, तर नभन्नु धेरै। यही देशमा गरी खाने वातावरण हामी बनाउँछौँ। र तपाईँले मलाई जहाँसम्म चिन्नु भएको छ, हर्कसाममा अनुहार नपरेको, बोली पनि राम्रो नभएको, तर बोलेको कुरा पुरा गरी छाड्ने मान्छे कि होइन पो? कि होइन पो? हो, त्यसो भएको कारणले हामी त्यस्तो देश बनाउनेछौँ। त्यो देश निर्माण गर्नका लागि तपाईँहरूले मलाई सहयोग गर्नु ल। हामी चुनाव चिन्ह माटो लिएर।